Hello guys, welcome to my YouTube channel. Ignore my pimple वाला फेस। आज हामी चाहिँ मोमो खाने भनेर, चिकन मोमो खाने भनेर चिकन लिन जाँदैछौँ दारी दाईको पसलमा। म 500 रुपियाँ बोकेर जाँदैछु किनकि हामी जम्मा दुईजना मात्रै छौँ खाने, मेरो साथी र म। त्यही भएर हामीलाई 500को पैसा लगेर आधा किलो किमा ल्यायौँ भने पनि इनफ हुन्छ। छिटो जाने भनेको यिनलाई चाहिँ नक्कल पार्नु परेको, लाइट नमिलेर काली हडुली जस्तो देखेको छौँ हामीहरू। अलि उज्यालोमा आऊ त यतातिर, अब गोरे आउँछ कि, तर यिनी साँच्चैका काली हडुली छिन्। तिनलाई कुर्दा कुर्दा यहाँ बुढी हुन लागिसके, खै आउँदै आउने, कति नक्कल पार्नु परेको, त्यो कालो मुखलाई गोरो गराउनु कति टाइम लागेको। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ मेरो फुल हो, फुल पत्ता। हामी जाँदैछौँ किमा लिनुलाई। आऊ छिटो, हामी जाँदैछौँ है। अब छिटो छिटो टुकुन टुकुन गर्दै हल्का फेरि मलाई पब्लिकमा यस्तो भ्लग गर्न लाज पनि लाग्छ, त्यही भएर अलि यहाँ त यो सुनसान छ बाटो, यहाँनिर चाहिँ पतर पतर बोलिरहेको छु।
फुल त जति राम्रो, कति राम्रो राम्रो फुल फुल्छ यहाँ।
बाटो चाहिँ यस्तो छ हाम्रो घरको बाटो चाहिँ। यो खै कहिले बनाइदिन्छन्, उहिले बनाइदिन्छु भनेको थिएँ, बनाइदिएकै छैनन् के अरे, किन होला। कृपया हाम्रो रोड बनाइदिनु होला। यहाँ बर्खामा हिलो हिलो हुन्छ अनि मेरो खुट्टा पनि हिलो हिलो लाग्छ। चरङ्गेको यो बाटो झन् खत्तम छ, यहाँ खाल्टै खाल्टा छ। यहाँ पानी पऱ्यो भने धान रोप्न मिल्ने जस्तो हुन्छ।
यत्तिको भयो क्या, किन ढल्को छ
यस्तो यस्तो बाटो चाहिँ छिटो छिटो मर्मत गर्नु पऱ्यो है, मर्मत।
यत्तिको छ है।
हाम्रो चोक हो मिलन चोक भनेको यही हो, यही चारवटा बाटो छ, त्यही भएर यसको नाम मिलन चोक हो। दारी दाईको मासु पसल चाहिँ ऊ त्यतातिर छ। हामी जाँदैछौँ।
तिम्रो पसल छ त।
त्यहाँ छ हाम्रो दारी दाईको पसल। त्यहाँ चाहिँ किमाहरू के के चाहिन्छ, चिकन आइटम सबै पाइन्छ। सबैजना जानु होला दारी दाईको मासु पसलमा। ए हो, दारी भाइको मासु पसलमा जानु होला सबैजना। दारी भाइ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। यहाँको चाहिँ त्यो ढोका त बन्द रहेछ, खै कहाँ गयो दाईहरू, अब के गर्ने होला। अब हामी जाँदैछौँ फर्केर घरतिर, के गर्ने। गाइस दारी भाइमा मान्छे छैन नि, त्यही भएर हामी अर्कोमा गयौँ। कति भयो ल समात
मैदा किन्ने भने मैदा त्यही भएर त मैदा किनेर बसेछिन्। अनि
नभए म उता ए यहीँ पनि छ होला त।
अर्को पसलमा चाहिँ के भन्छन् रे, ऊ पारिको पसलमा चाहिँ किमा बनाउन दिएछिन्। यहाँ चाहिँ मैदा छ। मैदा चाहिँ हामीले किनिसक्यौँ, अब किन्नुपर्ने हुन्छ टोमेटो। त्यसपछि किमा रेडी हुँदैछ अनि हामी घर जान्छौँ।
अनि हामी यहाँ फेरि हिँड्दा हिँड्दा गर्मी भयो, अनि हामी उखुको जुस खान आएको छौँ। सबैजना यहाँ आउनु होला उखुको जुस खान अङ्कलकोमा।
देखाउ न अनि राख्नु न म अङ्कलको पसल।
हुन्छ अटोमेटिक के अरे के मेसिनवाला जुस यहाँ पाइन्छ।
यहाँ जुस बन्छ, यहाँ
यहाँ चटपटे पानीपुरी सबै पाइन्छ यहाँ, सबै आउनु होला।
खान नपाएर छटपट्टि छिन्, खान नपाएर छटपट्टि रहेछन् नि। यहाँ चाहिँ हाम्रो जुस रेडी हुँदैछ।
के गर्ने अङ्कलले मौसम्बीका जुस बनाउँदैन,
होइन अरे मौसम्बी उखुको जुस।
जुस पिला दो मौसम्बीका। अनि आन्टीले चाहिँ जुस खान्छ।
अनि म फेरि यहाँ छु, जुस खान रेडी भएर बसेको छु। बहिनीले खाँदैछिन गाइस, जुस चाहिँ बनिसक्यो। ओए मैले खान नपाएर खाएर भइसकेँ, खाएर भइसकेँ। ल रित्तै पारिदिउँ।
मजा लाग्यो बल्ल। हामी सपिङ गरेर आइसकेको छौँ। हाम्रो सपिङमा टमाटर, धनियाँ, अनि फेरि मैदा, अनि यहाँ चाहिँ किमा।
रोक्न। यहाँ टमाटर धनियाँ, यहाँ मैदा। किमा चाहिँ हामीले आधी केजी मात्रै ल्याएको किनकि हामी खाने दुईजना मात्रै हो, त्यही भएर।
अनि यस काली देख्यो होला हामी, तर केही पनि भएन, यस्तै हो। ल गाइज, हामी अब घर आइसकेको छौँ। अब हामीले प्याज स्याज काटेर अनि लसुन अदुवाहरू हालेर अनि फेरि दामी किमा गराउँछौँ। अब
एउटा प्लास्टिकमा चाहिँ ऊ फाल्नु पर्थ्यो नि खोल।
एकैचोटि उठाउनु होला,
ल सक्यो,
होइन मलाई काट्न दिएछिन।
चप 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 पारेर यसमा सक्यो।
अब पहिला सुरु यो काट्नु पर्यो
ल किमामा हाल्नुको लागि हो यो प्याज अनि लसुन अनि धनियाँ र अदुवाहरू छ।
प्याजहरू सबै
अहिले लिप्छौँ, फर्स्टमा यो काट्नु पर्यो।
2x स्पिडमा गराउनुपर्छ।
काटेको बनाउने। ओए कहाँ राखेर यस्तो काटेको बनाउँथ्यो कि सबै यहाँ बसेर काटेको हुन्थ्यो नि, राख्नु पर्ने नि हामी यार।
मेरो केही छैन, यतिखेर रमाइलोको लागि बनाएको भ्लग हो यो। मैले यसलाई यस्तो यस्तो गर्नुपर्छ अनि यस्तै राख्नुपर्छ। यस्तै चक्कुमा ढाल पनि थिएन, किनकि मेरो हात काट्छ भनेर यस्तै राखेको थिएँ।
चक्कुमा झारेको छैन भन्यो भने
म अलि हल्का सेन्सिटिभ छु नि त, त्यही भएर साथीहरू म चाहिँ पापाकी पढी हो कि पढी, त्यही भएर यस्तै यस्तै चक्कुले म काम गर्छु कि फेरि मेरो हातमा।
अब एकैचोटि हामी काटेको देखाउँछौँ अनि किमा बनाउँदाखेरि देखाउँछौँ। गाइजहरू अहिलेलाई यति नै।
प्याज काटेपछि भन्दाखेरि मैले हुन्छ अहिले गाइसहरू, मातिनुहोस्, किनकि मैले खाने हो, तपाईँहरूले होइन भने।
त्यो प्याज काट्छु उनले, अनि त्यो प्याजलाई मसिनो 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 काट्छु, अनि त्यो लसुन पनि छोडाउँछु, अनि त्यसपछि लसुनको पेस्ट बनाउँछु, अनि किमा बनाउँछु, त्यसपछि अचार बनाउँछौँ, अनि मैदा पनि उठ्नुपर्छ, के गर्नुपर्छ। अब बिस्तारै बिस्तारै देखाउनु पर्ने हुन्छ। हेलो गाइस, आज हामी खाँदैछौँ चिकन मोमो। चिकन मोमो यहाँ चाहिँ हाम्रो किमा रहेको छ,
काम जति मैले गरेको छु, एप्रन चाहिँ यिनले लगाइछिन्,
किमा रहेको छ। अब म खाने बेला आउँछ, खाने बेला
काम गरेको एक्टिङ गरेछिन्। गाइस यो चाहिँ हाम्रो किमा हुँदैछ।
यसमा त उज्यालो उतादेखि यतादेखि चाहिँ उज्यालो आएको थियो, त्यतादेखि
हेर यताबाट नाच्छ क्या लाइट बलेर, आफ्नो टाउकोले सेक्दैछिन्। यो चाहिँ हाम्रो पेस्ट, प्याज अनि फेरि के अरे यो हरियो हरियो धनियाँ। फेरि अब हामी नुन हाल्दैछौँ, अझै हाल्दा धेरै, यति नुनले त केही पनि हुन्न, चाख्दा पनि स्वाद आओस्। नुन हाल्दैछौँ हामीले। त्यसपछि अब हाल्छौँ हामीले मोमोको मसला। छिटो छिटो के मोमो मसला भनेपछि चिन्छन्, अलि ठुलो दुलो पार।
मोमो मसला देखाइदिएको, एभरेस्टको मोमो मसला देखाइदिएको
वाउ कस्तो मिठो, ल बुबु कति मिठो, वाउ।
भयो है। यति हालेपछि भएन,
अब हामी हाल्छौँ तेल, सललललललल तेल हालौँ तेल हालौँ, सोइ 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 सोइ, अनि जुसी बनाउनुपर्छ। ओए तेल सकिन्छ, तेल महँगो छ। अहिले फेरि त्यस्तो जुसी खाना।
अब मोल्नु पर्यो।
अब हामी मोल्दैछौँ, मिक्स गर्दै।
हातले मोल्छु है गाइस, मेरो हात सफा छ।
अघि सफा छ। ल गाइजहरू ल हेर्नुहोस्, यसरी ए किमा, यो चिकनको किमा है, यसरी बनाउनुपर्छ।
यहाँ किमा
यो अदुवा लसुन चाहिँ मैले पिसेको मिक्सरमा गटङटङ।
देख्दै खाम खाम जस्तो छ होइन, काँचै खाइदिन्छु क्या,
वाउ भइसकेको छ, यस्तो मिठो बास्ना आएको छ। छिटो छिटो पकाएर छिटो छिटो खानुपर्छ अब हामीले, किनकि किन यति भन्नु होला, किनकि हामी दुईजना मात्रै हो खाने, इनफ भन्दा पनि इनफ हुन्छ यो त हामीलाई अहिले।
दुईजनाको लागि चाहिँ इनफ।
ए रातभरि तास खेल्दै खाँदै गर्ने हो हामीले त।
के के बोल्यो
ल रेडी भइसक्यो हाम्रो किमा, कति चाँडै।
ल। किमा बनाउन यस्तो सिम्पल छ, सबै चिज काटेर हाल्यो, मोल्यो, भयो।
It's so easy
Keema is ready ready guys.
easy easy. अब हामी बनाउँछौँ। गाइस this is मैदा। अब यो मैदा यसरी मुछ्नुपर्छ है, सिक्नु पनि पर्छ काम। थाहा छ। छिटो छिटो यहाँ मैदा रेडी पार्छु अनि हामी छिटो छिटो मोमो बनाएर खान्छौँ। राति बिग बिग मोमो।
चाहिँ गाइज हामी चाहिँ चटनी चाहिँ यसरी बनाउँछौँ। लसुन, प्याज, टमाटरलाई यसरी पकाउने हल्का, अनि त्यसपछि मिक्सर टमाटर अनि टमाटर र खुर्सानी लसुन यसरी पकाउने होइन। अनि एकछिनपछि चाहिँ मिक्सर गरिदिने, मिक्सी गरिदिने। अनि यहाँ चाहिँ के त यो के भन्छ, तिल पनि भुटिसकेँ मैले। अनि यहाँ चाहिँ यो पाक्दैछ। अनि यसमा चाहिँ अब म हाल्छु धनियाँ हाल्छु। अनि त्यसपछि अचारको लागि रेडी हुन्छ। अनि यसलाई हल्का सेलाउन दिएर अनि हामी बनाउँछौँ अचार। मैदा पनि मुछेर राखिसक्यौँ अनिताले, किमा पनि रेडी भइसक्यो। अनि चटनीको लागि पनि अब चटनी पनि रेडी भइसक्यो, अलमोस्ट सबै चिज रेडी भयो। अब हामी चाहिँ एउटाले अनिताले बेल्छिन्, म चाहिँ गोलो गोलो बनाउँछु। सेप बनाउन त आउन खासै के अरे अनितालाई आउँछ अरे, मैले सिकाएको, लास्टमा मैले सिकाएको। मलाई चाहिँ आउँछ हल्का हल्का, तर त्यस्तो धेरै पर्फेक्ट आउँदैन, के काम चलाउ आउँछ घरमा। यो चाहिँ हाम्रो ल चटनीको लागि रेडी भयो है गाइज। अब चटनी पिसेको त के देखाउनु पऱ्यो र, उँभो ल यहाँ है। अनि अब हामी चाहिँ मोमो बेलेर अनि त्यो बनाएको देखाउँछु ल गाइजहरू, हेर्दै गर्नु होला। अनि मोमो खाएको चाहिँ भिडियो चाहिँ मेरो ब्लगमा आउँछ। मेरो ब्लगको नाम चाहिँ डलर ब्लग छ है, सबैले सब्सक्राइब गरिदिनु होला। म यिनको च्यानलमा मेन्सन हानिदिन्छु, सबैले सब्सक्राइब गरिदिनु होला है। मुनुकोमा जो जो आउनुहुन्छ सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मोमो खाएको भिडियो चाहिँ मेरो भ्लगमा आउँछ। अनि यो रेसिपी भ्लग
हामी गेम पनि खेल्छौँ।
चाहिँ अनिताको च्यानलमा आउँछ।
वाउ, कस्तो दामी देखेको।
खाम खाम भयो होला सबलाई। अब यो एकछिन पाक्छ, यो एकछिन पाक्छ।
पहिले धनियाँ पकाउनु
अनि त्यो पाकेपछि हल्का पाकिसकेपछि चाहिँ यो टमाटर हल्का यस्तो खोटिन्छ नि त, अनि त्यतिखेरसम्म चाहिँ यसलाई पकाउनुपर्छ। अनि त्यसपछि यो सेलाएर अनि मिक्सरमा घर्र पारिदिनुपर्छ, अनि चटनी चाहिँ रेडी हुन्छ।
लाग्यो है, यो प्लास्टिक।
ल गाइज, अब हामी बनाउँदाको देखाउँछौँ ल मोमो बनाएको। हल्का क्यामेरा अन्त मिले होइन क्या, यस्तै छ, गाह्रो छ। मैले हेर्नुहोस्, बेल्नमा एक्सपर्ट छिन् क्या यिनी, फेरि बेल्नमा चाहिँ हो के फेरि। अनि यहाँ चाहिँ हाम्रो किमा छ। अनि यहाँ चाहिँ मैले यति बनाएर भइसक्यो, यति यति बनाएको छु। फटाफट बनाउँछौँ अब हामी।
नटो भयो, अब एउटा बनाएपछि हुन्छ कि लास्टमा एकैचोटि बनाएर हालौँ।
स्ल्यापमा हुन्छ क्या।
यस्तो बाक्लो चटनी बनाएको छु, हेर्नुहोस् त। वाउ, खाँदै खाम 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 लाग्ने जस्तो।
चाहिँ गाइज मोमो चाहिँ यहाँ बन्दैछ होइन। यो तलको चाहिँ भर्खर राखेको, अनि यो माथिको चाहिँ पाकिसक्यो, सुटमा राखेको थिएँ। अनि त्यहाँ अझै बन्दैछ, म देखाइदिन्छु ल कस्तो भयो भनेर। तातो छ नि त यो बाफुरो। यो चाहिँ सुरुमा राखेको होइन, फर्स्टमा बनाएको यो यत्तिको भइसकेछ पाकेर। अनि अर्को चाहिँ यहाँ भर्खर हालेको यो चाहिँ बाफुडे, यो चाहिँ पाकिसक्यो। अनि चटनी पनि रेडी भइसक्यो हाम्रो, यस्तरी पाक्दैछ। अनि अझै बनाउँदैछौँ। अब यो पाकिसक्यो, अब हामी खान्छौँ होइन, हामी खान्छौँ। खाने बेला देखाउँछु ल हजुरहरूलाई गाइज। चाहिँ हाम्रो रेडी भइसक्यो,
गाइज, हाम्रो रेडी कुनै कालो देखेछ, रेडी भइसक्यो।
देखेको छैन,
अब हामी खान्छौँ।
माथि छोपेर खाऊ न, ल देखिन्छ है।
First bite,
first bite ल खाऊ,
first bite.